नक्सा ल्यायौँ, भारतसँग भिड्यौँ, त्यत्रो नाकाबन्दी हुँदा भिडन्त गरे, म देशभक्त हुँ, ओलीजी बारम्बार त्यही भनिरहेछन्।
ल ठिक छ, चुच्चे नक्सा हिजोको बजेटमा हिजोको एकछिन चुच्चे नक्सा ल्याएपछि चुच्चे नक्सा त अब नेपालभित्र पऱ्यो नि त त्यो क्षेत्र होइन। अनि हिजोको बजेट भाषणमा अनि त्यहाँका जनतालाई बजेट किन नछुटाएको? यो त जनतालाई बेकुफ बनाउन गरेका हो। अनि अस्ति चुनाव भयो होइन, त्यो क्षेत्रमा चुनाव किन नगरेको? कुटी गुन्जी र तिङ्कर भन्ने छन्,
जो पारम्परिक भोग चलन उताको छ, जमिन हाम्रो भनिएको छ होइन।
त्यो भने मात्रै त्यत्तिकै, त्यहाँ जान पनि सक्दैन। ल प्रधानमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, यदि मर्दको छोरा हो भने यो खुलम चुनौती हो, कुटी गुन्जी र तिङ्करको भ्रमण गरिदिनुहोस् न, दम छ? यो जनतालाई र तपाईँका पार्टीका कार्यकर्तालाई उल्लु बनाए जस्तो कुरा हो यो। भ्रमण गरिदिनुहोस् न, हामी तपाईँलाई फुलमालाले स्वागत गर्छौँ। आफ्नो क्षेत्रभित्र प्रधानमन्त्री जान नपाउने हुन्छ? लु कुटी गुन्जी तिङ्कर भन्ने गाउँहरू छन् होइन, ती गाउँमा प्रधानमन्त्रीले भोलि भ्रमण गर्नुहोस् न। निर्वाचन हुँदा अस्ति निर्वाचन किन नगराएको त्यो गाउँमा? यदि हाम्रो भूभाग हो भन्ने
कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रको तपाईँले कुरा गर्नुभयो, चुच्चे नक्सावाला।
हो, अस्ति चुच्चे नक्सावालामा चुनाव किन नगराएको? अस्ति चुनाव गराउनु पर्थ्यो नि त। अहिले बजेट भाषण आउँदा त्यहाँका क्षेत्रका जनतालाई बजेट चाहिँदैन, किन बजेट नछुटाएको? अनि 2078 सालमा जनगणना गर्दाखेरि त्यहाँका जनताको जनगणना किन नगरेको? हामी 2 करोड यति यति लाख जनता छौँ भने ती जनता हुन् कि तिनको गणना किन नगरेको? यो त केपी ओलीका केही सुन्डमुन्ड कार्यकर्तालाई आँखामा टेप र पट्टी लगाउनका लागि गरिएको एउटा प्रोपोगान्डा, एउटा काण्ड र एउटा फन्डा हो। गरेपछि त त्यहाँ हुनुपर्छ, चुनाव गर्नु पर्यो, टाढा जानु पर्दैन। चुनाव गऱ्यौ, हिजो बजेट छुटाएनौ, त्यो अर्को कुरा छ। यदि साँच्चै त्यो मुद्दा बोकेर हिँड्छौ भने केपी ओलीजी तपाईँ देशको प्रधानमन्त्री हो। कुटी गुन्जी तिङ्कर र नाभि भन्ने पनि गाउँ छ, कुटी गुन्जी नाभि तिङ्कर, ती गाउँमा प्रधानमन्त्रीले भ्रमण गरिदिनुहोस् ल। नेपालको आफ्नो क्षेत्रमा भ्रमण गर्न कसले रोक्छ तपाईँलाई? ल गरिदिनुहोस्। फुलको माला लिएर ज्ञानेन्द्र शाही सबभन्दा अगाडि कुटी र नाभिका गाउँमा हुन्छ, ल तपाईँ आउनुहोस्, ल भ्रमण गर्नुहोस्। सक्नुहुन्छ? वाहियात कुरा गरेर जनतालाई उल्लु बनाएर उही रेल ल्याउँछु भने जस्तो, उही पानी जहाज ल्याउँछु भने, ग्यासका पाइप घर घरमा पुर्याउँछु भने जस्तो हो ठ्याक्क उही भाष्य प्रयोग गरेर हुन्छ।